परमेश्वर महान हुनुहुन्छ, परमेश्वर जीवित हुनुहुन्छ, परमेश्वर सर्वशक्तिमान परमेश्वर, राजाओंको राजा, हामी सबलाई सृष्टि गर्नुहुने हाम्रा मालिक, हाम्रा धरोहर, हाम्रा विश्वासका केन्द्र अनि हामीलाई उद्धार गर्ने, उद्धार गर्छु भनेर ग्यारेन्टी गर्नुहुने, प्रतिज्ञा गर्नुहुने हाम्रा परमेश्वर, सत्य सत्य परमेश्वर, जो वचन परमेश्वरको अनि आफै आफै मानव शरीरमा आउनुहुने हाम्रा परमेश्वर, हाम्रा प्रभु येशू ख्रीष्ट मात्र हुनुहुन्छ। त्यसकारण उहाँ नै प्रभु येशू ख्रीष्टको नाउँमा यहाँ जतिजना उपस्थित हुनुभएको छ, यहाँहरू जतिजना फेसबुक लाइभमा अनि युट्युबमा अनि त्यसपछि जुममा अन्य सामाजिक सञ्जालहरूमा यहाँहरू सम्पूर्णलाई हार्दिक हार्दिक अभिवादन गर्न चाहन्छु, हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु। जय मसीह। प्रियजनहरू, आज फेरि हामी वचन हेर्नेछौँ। वचनको सन्दर्भमा आज हामी फेरि भुत आत्माको बारेमा हेर्न गइराखेका छौँ। भुत आत्मा हामीले विशेष गरेर भन्दै आएका शक्ति तीन प्रकारका छन्, परमेश्वरको शक्ति, शैतानको शक्ति, मान्छेको शक्ति। अनि तिनै शक्तिहरूलाई हामी बराबर हेर्नुपर्छ। अनि भुत आत्माले कसरी छल्छ, के गर्छ, कसरी काम गर्छ भन्ने बारेमा हामीले नहेरेसम्म हामीले परमेश्वरलाई बुझ्न पनि सक्दैनौँ खास गरिकन। त्यसकारण भुत आत्माको बारेमा पनि हामीले बुझ्नुपर्छ। शैतानले कसो गर्छ, के गर्छ, कस्तो जाल खेल्छ, के उद्देश्य राख्छ, परमेश्वरको उद्देश्य के हो, कसरी भताभुङ्ग भएको छ, मान्छे कहाँ छ, कुन अवस्थामा छ, यी सबै कुराहरू बुझ्नको लागि हामीले परमेश्वरको वचन मात्रै हेरेर बुझ्नु प्रष्ट हुँदैन, तर भुत आत्माको बारेमा पनि हामीले बुझ्नु आवश्यक छ। त्यसै कारण आज तपाईँहरूलाई म भुत आत्माको बारेमा बताउन चाहन्छु फेरि पनि। र योभन्दा अगाडि हामीले भुत आत्माको बारेमा हेर्दै गर्दाखेरि पहिलो भागमा हामीले के हेरेका थियौँ भने भुत आत्माको उत्पत्ति कसरी भयो, भुत आत्माको उत्पत्तिको बारेमा हामीले बताएका थियौँ। त्यस्तै गरिकन हामीले दुई भागमा, दोस्रो भागमा हामीले बताएका थियौँ शैतान चाहिँ भुत आत्माको प्रमुख हो भन्ने बारेमा हामी बताएका थियौँ। भुत आत्माको प्रमुख चाहिँ शैतान हो। र त्यस्तै गरिकन तेस्रोमा हामीले हेरेका थियौँ, क्या हेरेका थियौँ, भुत आत्माका क्रियाकलापहरू के के छन् त भनेर हामी चरणबद्ध रूपमा हामीले हेरेका थियौँ। याद गर्नुहोस् है यो कुरा, यो अलि इम्पोर्टेन्ट छ। भुत आत्माका क्रियाकलापका चरणहरू भन्नाले के हेरेका थियौँ त हामीले अलिकति बताउन चाहन्छु। भुत आत्माका क्रियाकलापका चरणहरू कुन कुन समयमा कस्तो खालको क्रियाकलाप गर्यो भुत आत्माले, कुन समयमा भन्नाले क्रोनोलोजिकल्ली हामीले बताएका थियौँ। जस्तो पुरानो नियममा, पुरानो करारमा भुत आत्माले के के गर्यो भनेर यहाँ सिकाइएको छ, त्यो बताएको छ। त्यसपछि पुरानो नियमपछि येशूको सेवाकाईभरिमा भुत आत्माले कस्तो चालचलन गर्यो, कस्तो क्रियाकलाप गर्यो, त्यो पनि हामीले बतायौँ। त्यसपछि आएर नयाँ करारमा प्रभु येशू पछि, प्रभु येशू बौरी उठेर स्वर्ग गइसकेपछिको अवस्थामा त्यसलाई के भन्छ, मण्डलीको युग भन्छ, नयाँ करारको युग भन्छ। त्यो चाहिँ अहिलेसम्मको युग हो। त्यो बेलामा चाहिँ अथवा यो बेलामा प्रभु येशू बौरी उठेर गइसकेपछि अहिलेसम्मको एउटै युग हो। त्यो युगमा चाहिँ भुत आत्माले कसरी क्रियाकलाप गरिराखेको छ भन्ने कुरा पनि हामीले बतायौँ। त्यसपछि अब यो मण्डली युग सकिन्छ। मण्डली युग नै अहिले मण्डली चर्च प्लान्टिङ सुन्छौँ नि, अब यो एक समय सकिन्छ, यो नो मोर चर्च प्लान्टिङ भन्छ नि, चर्च प्लान्टिङ त्यसपछि हुँदैन। त्यसपछि सहस्राब्दीको समय आउँछ। सहस्राब्दीको समय भनेको अब दोस्रो आगमन हुने हुने बेलाको समय आउँछ। हो, त्यो बेलामा चाहिँ शैतानले कस्तो भूमिका खेल्छ भनेर हामीले त्यो पनि हेरेका थियौँ। पाँचौँमा हामीले के हेरेका थियौँ भने उसो भए त्यो सहस्राब्दीपछि अन्तिमको घडी आउँछ, अन्तिमको न्याय आउँछ। हो, त्यो अन्तिमको न्यायसम्ममा भुत आत्माले कस्तो रूप, कस्तो क्रियाकलाप, के के गर्छ भन्ने कुराहरू हामीले हेरेका थियौँ। आमेन। त्यसपछि आज चौथो भागमा हामी जाँदैछौँ, भुत आत्माकै बारेमा छ। चौथो भागमा चाहिँ हामी के हेर्दैछौँ भनेदेखि भुत आत्मासँग, हेर्नुहोस् है, भुत आत्मासँग हाम्रो सम्बन्ध चाहिँ के? ल हेर्नुहोस्, योभन्दा अगाडि स्वर्गदूतको बारेमा हेर्दाखेरि स्वर्गदूतसँग हाम्रो सम्बन्ध के भनेर मैले त्यही प्रश्न सोधेको थिएँ। आज भुत आत्मासँग चाहिँ हाम्रो सम्बन्ध के कस्तो छ त, अब कस्तो भएर जान्छ, के हुन्छ, मान्छेले के विश्वास गर्छन्, भुत आत्माको बारेमा के विश्वास गर्छन् आजकलका मान्छेले, पहिलाका मान्छेले, आखिरी भुत आत्मासँग हाम्रो सम्बन्ध कस्तो हुन्छ, कहाँ छन् तिनीहरू, आदि इत्यादि। आउनुहोस् हामी आज यसैको बारेमा हेर्नेछौँ। के प्रश्न छ, के आज भुत आत्मा, भूतहरू संसारमा सक्रिय छन् त?
प्रश्न छ। यो प्रश्नको उत्तर हामी विभिन्न प्रकारले दिने कोसिस गर्नेछौँ। के आज भूतहरू संसारमा सक्रिय छन् त? कतिजनाले भन्छ म कति च्यानमा गएको भूतै देखिनँ। कतिजनाले भन्छ यहीँ घरको बारतलीबाट भूत देखेँ। कतिजनाले भूत कस्तो हुन्छ, कस्तो स्वर हुन्छ थाहै छैन। कतिजनाले भन्छ स्वर विभिन्न गर्छ, मैले थाहा छ। यो आखिरी हो चाहिँ के हो त? भुत आत्मा के आज भूतहरू संसारमा सक्रिय छन् त भन्ने सन्दर्भमा तपाईँलाई म केही कुराहरू बताउन चाहन्छु। लगभग चाहिँ 4-5वटा 4वटा जति कुरा तपाईँलाई बताउन गइराखेको छु। आज चाहिँ भूतात्माहरू कहाँ छन् त, सक्रिय छन् त आज भन्ने सन्दर्भमा प्रियजनहरू, पहिलो कुरा रहेको छ के आज भूतात्माहरू संसारमा सक्रिय छन् त भन्ने कुराको लागि दृष्टिकोणको कुरा गर्दछु। कस्तो? पहिलो नम्बरमा छ, आधुनिक व्यक्तिहरूले अस्वीकार गर्दछन्। भनेको मतलब आधुनिक व्यक्ति, आधुनिक अस्वीकारको प्रवृत्ति भनौँ न। पहिलो कुरा आधुनिक अस्वीकारको प्रवृत्ति किन थाहा छ? अहिलेको मानिसहरूले भूत आत्मालाई विश्वास गर्दैनन्। तपाईँ हामी चाहिँ गर्छौँ किनभने बाइबलमा छ भनेर गर्छौँ, तर के तपाईँले देखा छ त भनेर अलिक खरो गर्यो भने त देखा छ भनेर हामी पनि भन्न सक्दैनौँ, होइन? जे देखा छैन त्यो कुरालाई विश्वास गर्ने 21औं शताब्दीमा पनि कस्तो मूर्खहरू रहेछन् भनेर भन्छ नि, भन्छन्। अहिलेका आधुनिक मानिसहरूले भन्छन्। अहिलेको जेनजीलाई सोध्नुहोस् त, तत् त्यस्तो नि कुरा गर्ने, भुत आत्मा नि हुन्छ कहीँ? उसो भएदेखि भुत आत्मा हुँदैन भनेदेखि ल उसो भए राति यो गर न त, च्यानमा जाऊ न त भन्दाखेरि त्यो त सक्दिनँ भन्छन्। किन नसक्या? त्यो त अब के हुन्छ के हुन्छ नि भनिसकेपछि त्यहाँनिर शङ्कास्पद भयो, होइन? छैन भनेर ग्यारेन्टी गर्न त सकेन, छ है भन्न पनि सकेन। अहिलेको आधुनिकहरूको त्यस्तो छ। किनभने आजको युग भनेको के हो त भन्दा वैज्ञानिक युग हो। वैज्ञानिक युग, वैज्ञानिकले पुरै क्याप्चर गरेको युग हो। वैज्ञानिक विज्ञानले के भन्छ भने तिमीले कुनै चिजलाई छुन सकेनौ भने त्यसमा विश्वास नगर्नु। तिमीले कुनै चिज देख्न सकेनौ भने त्यसलाई विश्वास नगर्नु। वैज्ञानिकले के भन्छ, मेटेरियलिजम भन्छ के यसलाई, त्यसलाई पदार्थवाद भन्छ। पदार्थवाद भनेको एउटा पदार्थ मलाई तपाईँले छुन सक्नुभयो भने ए हो रहेछ भने, छुनै सक्नु भएन भने हुँदैन। त्यही कारण के भन्छ, विश्वास भनेको के हो त भन्दा कुनै चिज नदेखेको कुरालाई विश्वास गर्नु हो नि त। त्यसलाई चाहिँ आधुनिक मानिसले के भन्छ भने हावा भन्छन् कि हावामै कुदेको हो यो मान्छे, जे छैन त्यसैलाई विश्वास गरेको छ यहाँ लेखिदिएको बारेमा। त्यसमा आधुनिक मानिसहरूले के हुन्छ त भन्दा उनीहरू चाहिँ खास गरिकन देखेको कुरालाई मात्रै विश्वास गर्छन्, नदेखेको कुरालाई विश्वास गर्दैनन्। अनि यो नदेखेको कुरालाई विश्वास नगर्ने भएको हुनाले मानिसहरूले भूतलाई त देख्दैनन्, किनभने ऊ त आत्मा हो, त्यसकारण विश्वास गर्दैनन्। त्यो तर्क छ उनीहरूको। अब कतिपय अवस्थामा हामी राँके भूत भन्छौँ। पहिला पहिला हामी राँके भूत पनि भन्थ्यौँ। राँके भूत चाहिँ नि आयो है आयो भनेर भन्थ्यौँ। त्यो राँके भूतको लागि चाहिँ मानिसहरूले के भनिदिए त वैज्ञानिकहरूले? हो त्यो त आउँछ, आउन त आउँछ, बलेको चिज तलबाट आउँछ, हो त्यो त आउँछ। त्यो चाहिँ किन आउँछ त, त्यो राँके भूत चाहिँ कसरी आउँछ त भन्दाखेरि अब वैज्ञानिकले भनेको कुरा, उनीहरू तर्क गर्ने कुरा के छ भने त्यो चाहिँ अलिकति सिमसिम भएको ठाउँमा राँके भूत देखा पर्छ। किन देखा पर्छ भने दिनभरि सिममा घाम लाग्छ। सिममा घाम लागिसकेपछि त्यो सिमको हिलो हुन्छ नि, त्यो हिलो गनाउने हिलो हुन्छ, त्यो गनाउने हिलोबाट एक किसिमको ग्यास निस्किरहेको हुन्छ। त्यो ग्यासलाई चाहिँ मिथेन ग्यास भनिन्छ। त्यो मिथेन ग्यास भनेको चाहिँ दिउँसो देखिँदैन, राति चाहिँ टल्किन्छ भन्छ उसले। राति चाहिँ टल्किन्छ अनि हावामा त्यो गह्रौँ खालको हुन्छ, अनि माथि पनि जान सक्दैन, अक्सिजन जस्तो हाइड्रोजन जस्तो खर्र माथि पनि उडेर जान सक्दैन, त्यो गह्रौँ छ। त्यसकारण खेत खेतमा तल तल घुमेको देखिन्छ, त्यसैलाई मान्छेले राँके भूत भनेको भन्छ। अब भन्नुको मतलब के भने अहिलेको जमानाका मानिसहरूले जे देखेको छैन त्यो कुरालाई विश्वास गर्दैनन्, जे देखेको छ त्यसलाई वैज्ञानिक हिसाबले अर्थ लगाउँछन्, भलै त्यहाँ भूतै भए तापनि वैज्ञानिक किसिमले अर्थ लगाउँछन् र होइन भन्नेमा पार्छन्। किन आजको अहिलेको जमानै त्यस्तो छ, भूतलाई पत्याउँदैनन्। एकजना जर्मन विद्वान थिए, एकजना जर्मन विद्वानले त के भनेका थिए भनेदेखि यो बाइबलमा भूतको कुरा गरेको छ, शैतानको कुरा गरेको छ, भूतको कुरा गरेको छ, येशूको कुरा गरेको छ, देख्नु सुन्नु केही छैन, खालि चाहिँ कुदेका छ कुदेका छ।
त्यसकारण यो बाइबललाई मिथक भनेर नाम दिनुपर्छ भनेर, मिथक भनेको के हो भने झुट्टा, कथामा आधारित, उपन्यासमा आधारित, झुट्टा हो झुट्टा, हावा हो हावा भन्नुपर्छ भनेर एकजना जर्मन विद्वान चाहिँ के भन्दै, उनको नाम चाहिँ के भन्ने रुडोल्फ बुटलम्यान रहेछ। रुडोल्फ बुटलम्यान भन्ने एकजना जर्मनका विद्वानले चाहिँ के भनेछ भने हावा हो बाइबल भनेको हावा, या हावामा जानु हुँदैन भन्दै गर्दाखेरि एकजनाले सोधेछ त्यो जर्मन वैज्ञानिकलाई, किन हावा भनेको बाइबललाई? किनभने बाइबलले चाहिँ के गर्छ भन्दा हुँदै नभएको कुरालाई विश्वास गर्छ, हो भन्छ। कहाँ अहिले भूतै छैन, भूतलाई विश्वास गरेर बस्छ, कस्तो मान्छेहरू होला, कहाँ छ खै, मैले त अहिलेसम्म देखेको छैन। त्यही कारणले यो बाइबल चाहिँ के भनेदेखि मिथक हो, मिथक भनेको झुट्टा, बनावटी हो। अनि त्यो मानिसले भनेछ ठिक छ बाइबल मिथक हो भने तपाईँ चाहिँ के हो नि भनेर सोधेछ। म त हुँ नि त, छुन सकिन्छ, देख्नुहुन्छ नि तपाईँले मलाई। अनि त्यो अर्को मान्छेले भन्छ देख्छु, तर तपाईँले एउटा कुरा देख्नुहुन्छ भन्दा के चाहिँ कुरा? हावा देख्नुहुन्छ? देख्दिनँ त। अनि हावा छ कि छैन नि यहाँ अगाडि? छ। अनि छुन सक्नुभयो त? खै हावा छोइयो, खै देखियो? अनि तपाईँ विश्वास गर्नुहुन्छ? के पारा हो तपाईँको? तपाईँको सिद्धान्त मिलो? विद्वान भएपछि त, वैज्ञानिक भएपछि त एउटा सिद्धान्त पो पक्रिनुपर्छ, हावामा कुद्ने भनेर यस्तो डिस्कस पनि गरेको थियो। त्यसकारण आजका मानिसहरूले के गर्छन् भनेदेखि खालि त्यो वैज्ञानिक जुन छ नि, विज्ञानको हिसाबमा मात्रै अर्थ लगाउने। त्यसकारण भने भूत छँदै छैन, किनकि मैले देखेकै छैन, किनकि म च्यालेन्ज गर्दु देखेकै छैन। भूत चाहिँ छ भन्ने कुरा चाहिँ हामीलाई थाहा भइसकेको छ। हामी पनि 21औं शताब्दीकै मान्छे हो, फेरि पनि हेर्नुहोस् है, हामी पनि दुई अक्षर पढेकै मान्छे छौँ, खास गरी त्यस्तो नपढेको मान्छे नि होइन, दुई चार चारवटा अक्षर त हामीले पनि सिकेकै छ। अब अनुभव पनि गरेको छ, धेरै पटक अनुभव गरेको छ। इलाममा धेरै घटना हुन्छ, त्यहाँ धेरै घटना भएको छ, तर मान्छेले चाहिँ विश्वास गर्दैनन्। हेर्नुहोस् है, त्यहाँनिर आएर कति कडा छन् झन्। एकचोटिको कुरा हो, त्यो एकजना खलासी मरेछ एउटा घरको अगाडिपट्टि, अनि भनिसकेको छु तपाईँहरूलाई। अनि हामी गएको बेलामा त्यहाँ चाहिँ आगो बालेको रहेछ। किन आगो बालेको यहाँभन्दा बाटोमा हिँड्दै गर्दा यहाँ मान्छे मर्यो, रातभरि तर्साएर हैरान भएको छ, बस्न पाएको छैन, सुत्न पाएको छैन। अनि त्यसपछि मलाई भित्रबाट मन आयो, प्रभु बोल्नुभयो भन्नु पर्ला। त्यसपछि यत्रो जुत्ता लगाएको थियो, अनि त्यसपछि त्यो म केही गरिदिउँ त भाउजू भन्यो। गरिदिनु न ज्वाइँ साहब, लौ न हो, म त रातभरि सुत्न पाएन, बच्चा पनि सुत्न पाएको छैन। अनि के भयो रातभरि भनेको त्यही यता रुन्छ कराउँछ, त्यहाँबाट त बाँस घिसारेर लान्छ, उता बाँस घिसारेर लान्छ, हाम्रो छानै हल्लाउँछ, घुटुटुटु पार्छ, बच्चाहरू सुत्न सकेका छैन, हामी सुत्न सकेका छैन। त्यो चाहिँ भर्खरै मरेको रहेछ, कति दिन, 3-4 दिन भएको होइन, 3 दिन 4 दिन भएको रहेछ। अनि म केही गरिदिउँ त भन्दाखेरि भित्रबाट आयो नि त, प्रभुले भन्नुभयो। अनि त्यो हुन्छ नि त लौ न। अनि त्यो आगो बालेको ठाउँमा अलिअलि थियो नि त, कोइलाहरू थियो भनौँ निभिसकेको, त्यस खरानी थियो, त्यसमा झ्याप्प खुट्टाले समातेँ, खुट्टाले टेकेर थिचेँ। अनि त्यो खलासीको नाम के होला भन्नुहोस् भने, अनि उसले के भनिदियो, वीरबहादुर कि के भनिदियो। त्यसपछि मैले के गरेँ भने एकै तालमा है, धेरै पनि गरेँ, एकै तालमा यो हातलाई यसो गरेर तल भुइँतिर हात देखाएर, हे वीरबहादुरको हातमा तैँले धेरै दुःख दिस्, त वीरबहादुरको हातमा मेरो आइजा हातमा भने यसै गरी च्याप्प समातेँ। उनीहरूले त बोलेको त सुने, तर के गर्छ के गर्छ, आइजा हातमा भन्छ, च्याप्प समातेर गर्छ। अनि त्यसपछि मैले यसो गएर हेरेँ उसलाई, त्यसपछि मैले भने त वीरबहादुरको आत्मालाई येशूको नाउँमा, तल खोला थियो क्या, तल खोला थियो खोज। अनि मैले भने त वीरबहादुरको आत्मालाई म येशूको नाममा आज म आदेश दिँदछु, तल खोलामा जा, त्यहीँ बस, यता माथि आउँदै नआइज, यहाँ दुःख नदे, येशूको नाममा तँलाई म त्यहाँ खोलासँग फाल्दछु, गइहाल भनेर यसरी मैले फालिदिएँ। त्यति हो, ल गयौँ है भन्यौँ, गइयो, सकियो। अनि त्यसपछि हामी काठमाडौँ आयौँ, हाम्रो बाहिर जानु थियो, हामी पढाइ थियो, हामी गयौँ। अनि त्यसपछि आएर 2-4 वर्षपछि फेरि आयौँ, फेरि अब ससुराल जाने त्यही त हो नि बाटो होइन, त्यही जाँदाखेरि बिर्सिसकेको छ। अनि बाटोमा पुग्दाखेरि अनि झस्स याद आयो, अनि के छ हौ भाउजू हालखबर, त्यही बाटो हिँड्नु परेको छ, अनि सन्चै छ। अनि च्यास्स याद आयो, होइन तपाईँको यहाँ पहिला तर्सायो भन्नुहुन्थ्यो, के भन्नुहुन्थ्यो, मैले चाहिँ त्यहाँ खुट्टाले थिचेर के गरिदिएको थिएँ, के तर्साइरहेको छ अहिले पनि भन्दा, अनि उनले भने हत्तेरीका ज्वाइँ साहब, त्यही रातदेखि शान्ति भइगयो नि, त्यही रातदेखि शान्ति भयो, केही पनि अहिलेसम्म चकनाचुर केही छैन अहिलेसम्म।
भनिसकेपछि अनि मलाई पनि भूत भनेपछि त्यति विश्वास लाग्दैन थियो। अब विश्वास नगरेर भयो, विश्वास नगरेर भयो, आधुनिक त आधुनिकै हो नि। तर अहिलेको चाहिँ के भनेदेखि मानिसहरूले चाहिँ के भनेदेखि जबसम्म अनुभव हुँदैन नि यो कुरो फोस्रो लाग्छ कि। जस्तो अन्य भाषामा बोल्ने कुराहरू जबसम्म अनुभव हुँदैन नि, सिकेर होइन, जबसम्म फ्यार आउँदैन नि तबसम्म यो फोस्रो कुरा लाग्छ। जबसम्म म सुरुमा प्रार्थना गर्दै थिएँ प्रभुलाई विश्वास नगर्नु अगाडि, तिमी येशू प्रभु होइन, जा एक महिनामा हेर्छु ल जा, हो रहेछ भने जिन्दगीभरि तिम्रो पछि पछि लाग्छु, होइन रहेछ भनेदेखि मलाई सुनाउनेलाई म पुलिसमा उजुर हालिदिन्छु ल जा भनेर 10 मिनट ध्यान बस्यो। बेलुका भनेको त 21औं दिनमा त के भयो के भयो, छक्कै परे, कति भन्नु। 21औं दिनमा त के आयो के आयो, त्यो शक्ति के बिजुलीको करेन्ट जस्तो भित्रबाट खरर आएर म त त्यो बेलामा लगभग कार्तिकको समय थियो, जाडो थियो, धेरै जाडो नि भएको थिएन तर जाडो थियो। काठमाडौँमा अहिले जाडो भइसकेको छ। अनि पातलो बर्को ओढेको त्यो पसिना पसिना। त्यसपछि त आम्मामामा मेरो मुखले चाहेर होस् नचाहेर होस् प्रभु येशू त रहेछ हौ। त्यसपछि खुरुक्कै एकजना बुढाकामा घरमा गएर ल तुरुन्तै मलाई बप्तिस्मा चाहिहाल्यो भनेर भनेको थिएँ, खै कता हो। अनि त्यसपछि आमामामामा थाहा भयो मलाई पक्का गरिकन। अनि त्यो पैसाको पछि के पर्थ्यो अरे अब ज्यान, त्यस्तो किसिमको हुँदो रहेछ। त्यसकारण प्रियजनहरू यो बाइबल पढेर मात्रै हुँदैन हो, एकदम माग्नुपर्छ परमेश्वरमा, टचिङ माग्नुपर्ने रहेछ। त्यो टचिङ, प्रभु मलाई यो बाइबलको ज्ञानले हुँदैन, तपाईँको उपस्थिति चाहिन्छ, तपाईँको उपस्थिति मेरो हृदयमा चाहिन्छ। हेर्नुहोस् है, म बिरामी छु त मलाई थाहा छ, ब्लड के मिल्दैन के मिल्दैन, भइरहेको छैन, पुगिरहेको छैन, रिङ्गटा लागिरहेछ, के भइरहेछ, औषधि खानु भइरहेको छैन, प्रार्थना गरिरहेछ। अब विशालले औषधि पठाइदियो त्यो पनि खाइरहेको छु, मुख बिगारेर अस्पतालले त्यो खाइरहेको छु, प्रार्थना तपाईँहरूले गरिरहनु भएको छ। तर अब नवलपरासीमा गयौँ हिजो र आज हामीले पढाउँदाखेरि जति पढायो त्यति शक्ति आउँछ, जति पढायो त्यति स्वर आउँछ। तर बसेर पढाइराख्यो पढाइराख्यो, कस्तो आनन्द, त्यो रोग त कहाँ जान्छ कहाँ जान्छ। त्यसकारण जे कुरा हामी अनुभव गर्छौँ नि प्रियजनहरू हो, वास्तवमा पढेको कुरा जब हाम्रो हृदयमा आउँछ नि तब मात्रै ए भन्ने हुन्छ है। होइन भने त्यो ज्ञान मात्रै हुन्छ। त्यो ज्ञान त के भने एकजना मुस्लिम जाकिर नायक भन्ने छ, उसले चाहिँ हिन्दूको बुद्धिस्टको के को सबैको उसलाई आउँछ, सबै पद भनिदिन्छ उसले, मुस्लिम त्यो कुरानको, बाइबलको, गीताको, अरू पुराणहरूको सबैको एक एक पद भनेर उसले चाहिँ व्याख्या गर्न सक्छ। तर के उसमा पवित्र आत्मा छ त? छैन, ज्ञान मात्रै छ उसको, संसारमा सबै ज्ञान बटुलेर बसेको छ। त्यसको म सुन्छु कहिलेकाहीँ। अनि मैले अहिले फेरि एउटा नयाँ प्रोजेक्ट सुरु गरेको छु लुकी लुकीकन। त्यो प्रोजेक्ट चाहिँ के हुनेवाला छ भनेदेखि, लेख्ने त म के गर्न सक्छु, बारी खान सक्दिनँ अहिले। त्यो लेख्दैछु म चाहिँ के लेख्दैछु त भन्दाखेरि के त नाम भन्छ भनेदेखि comparative study. Comparative study भनेको के हो त भन्दाखेरि बाइबलको एउटा प्रिन्सिपल लिएर त्यो सिद्धान्तलाई बुद्धिस्टले के भन्छ, मुस्लिमले के भन्छ, हिन्दूले के भन्छ, जैनले के भन्छ, क्रिस्चियनले बाइबलले के भन्छ, अनि त्यस्तै गरिकन ईश्वरै नमान्ने के अरे, ईश्वरै नमान्ने नास्तिकले के भन्छ हो, यो कम्पारेटिभ स्टडी मैले लेख्न थालेछु। पहिला त इङ्ग्लिसमा हुन्छ, मलाई लाग्छ यो किताब छ नि 50-60 पेजको हुनेवाला छैन, 100-200 पेजको हुनेवाला छैन, कम्तीमा 1000 पेजको हुनेवाला छ, कम्तीमा 1000 पेजको हुनेवाला छ। कहिले कसले छाप्छ त्यो थाहा छैन, मलाई किन लेख भन्दैछ परमेश्वरले त्यो पनि थाहा छैन। तर प्रभु बोल्नुभएको छ कम्पारेटिभ स्टडी, त्यो चाहिँ लगभग 200वटा बाइबलका प्रिन्सिपलहरू, सिद्धान्तहरूलाई संसारका धर्महरूले के भन्छन्, के हो, अनि आखिरी क्रिस्चियनबाट चाहिँ उसलाई प्रमाणित गरेको यो चाहिँ यो हो भनेर तर्क वितर्कका कुरा समेत अति अनुसन्धान गरेर यो चाहिँ के भने प्रियजनहरू, जबसम्म मैले के भन्न खोजेको भने आधुनिक मान्छेले भूतलाई विश्वास गर्दैनन्, अनि प्रभुलाई त कहाँ विश्वास गर्छन् त, त्यस्तै गरिकन नदेखेको जाबो कुरालाई। तर त्यहाँ there is something के पावरफुल, त्यहाँ चाहिँ कुनै एउटा शक्ति चाहिँ छ है, एकदम ग्यारेन्टी चाहिँ भइसकेको छ है, जसलाई जब हामी पढ्छौँ नि, पढेर मात्रै हुँदैन, विश्वास त आउँछ त्यसबाट, तर त्यसबाट मात्रै हुँदैन, तर फिलिङ्स एकदम हृदयमा ध्वाक्क गरेर आयो भने, तपाईँलाई कसैले यो ग्लासमा पानी तातो छ भन्यो भनेदेखि तपाईँको ज्ञान मात्रै बढ्यो, तातो रहेछ, तातो कस्तो हुन्छ थाहा छैन, तर कस्तो हुन्छ तातो हातमा हालेर हेरौँ त भन्दाखेरि अनि पो थाहा हुन्छ त तातो भन्दा ए यस्तो पो रहेछ अट्ठा भनेर। नत्र त तातो भनेको कुरा ज्ञानमा मात्रै थाहा हुन्छ, तातो भए पोल्छ, पोल्दा कस्तो हुन्छ के हुन्छ अह थाहा छैन। त्यसकारण प्रियजन, हाम्रो मुख्य यो जुमको उद्देश्य के भने ज्ञान मात्रै बढाउने होइन, जस्ट टु फिल, जसलाई भन्छ के भने इन्काउन्टर विथ गड, के परमेश्वरसँगको जम्का भेट, यो चाहिँ मुख्य कुरा हामीले खोज्ने हो नि। त्यसकारण भूतमा पनि हामीले विश्वास गर्छौँ, तर आधुनिक मानिसहरूले जो वैज्ञानिक युगमा छन् उनीहरूले देखेका छैन, सुँघेको छैन, छोएको छैन, फिल गरेको छैन, त्यसकारण विश्वास गर्दैनन्, पहिलो कुरा। त्यसकारण उनीहरूको लागि भूत आज संसारमा सक्रिय छ त छैन, जिरो। दोस्रो कुरा हामी हेरौँ, अब धर्मशास्त्रीय दृष्टिकोणबाट, धर्मशास्त्रीय दृष्टिकोण र आत्मिक यथार्थताबाट हामी हेरौँ। अब आत्मिक यथार्थता चाहिँ के हो त, जुन अहिले मैले भने नि, तर यदि धर्मशास्त्रले संसारको साँचो प्रकृति वर्णन गर्छ भनेर हामी विश्वास गर्छौँ भने, हेर्नुहोस् है, मैले भन्न खोजेको कुरा के भने, तर यदि बाइबलले झुट लेखेको छैन भनेर हामी विश्वास गर्छौँ भने बाइबल हामी विश्वास गर्छौँ। बाइबलमा लेखेको कुरामा हामी शङ्का गर्दैनौँ। बाइबलमा लेखेको कुरामा हामी शङ्का गर्दैनौँ भने के गर्छौँ हामी? भूत छ भनेर विश्वास गर्छौँ। हाम्रो पाँच इन्द्रियले नदेखेको वा अनुभव नगरेको कुरालाई पनि अस्वीकार गर्न सक्दैनौँ हामी। नदेखेको होला, प्रभु येशूलाई पनि त देखेको छैन, पवित्र आत्मालाई देखेको छैन, मैले फिल गरेको छु। फिलिपिन्समा हुँदा म धेरै प्रार्थना गर्थेँ। मेरो जन्मदिनको दिनमा त्यो CCF भन्ने एउटा ठुलो चर्च छ, त्यहाँ गएर उपवास प्रार्थना गरेँ। प्रभुलाई मैले अघिल्लो दिनै सोधेको थिएँ, प्रभु भोलि मेरो उपवास के भन्छ बर्थडे छ, यसपालिको बर्थडे चाहिँ जिन्दगीमा कहिल्यै नभएको मनाइयोस्, प्रभु तपाईँले मलाई सहायता गर्नुहोस् भनेर मैले बेलुका प्रार्थना गरेर सुतेको। बिहान उज्यालो हुँदा नहुँदा एउटा दर्शन आयो। के दर्शन आयो भने फलानु चर्चमा आज उपवासको प्रार्थना चलिरहेछ, चल्दैछ, त त्यहाँ गएर उपवास, यो तेरो आजको बर्थडे भनेको उपवासमा प्रार्थनामा केही नखाइकन केही नपिकन ठ्याक्कै गएर प्रार्थना गर। अनि मैले घरमा पनि त्यही थाहा नदिकन सट्ट निस्किहालेँ, किनभने एक्लै जा भनेको छ, सँगै साथीलाई जाउँ भने त बिचबिचमा कोट्याउला, मलाई त्यो पनि इच्छा छैन। आज चाहिँ तपाईँलाई गोप्य कुरा भनिदियो। एक्लै गएँ म, फुत्त भएँ भने म उता जान्छु भने फुत्त निस्किएँ, हिँडिहालेँ, कहाँ गएँ कहाँ गयो, बर्थडेको दिन कता गयो कता गयो। त्यसपछि दिनभरि बसेँ, दुईचोटि परमेश्वर सेतो कपडामा दुईचोटि मलाई देखेको मात्रै होइन, छोएकै दुई पटक, कुन चाहिँले छुन्छ भनेर मैले हेर्नै पर्ने प्रार्थना गरेर, त्यस्तो अवस्था पनि हो। विश्वासै हुँदैन, अहिले भन्नु भने विश्वास त हुँदैन। त्यसपछि आएर त्यहाँको सिनियर पास्टर भनेको पिटर टान्ची भन्ने थियो, उसको सेक्युरिटी गार्डको बिचमा हिँड्थ्यो ऊ चाहिँ, ऊ पनि मभन्दा मेरो लाइनभन्दा अगाडि उसले प्रार्थना गरिरहेको थियो घुँडा टेकेर, म उसको भन्दा ठिक्क पछाडि थिएँ। त्यसपछि आएर अनि अन्तिमसम्म प्रार्थना गर्यो, सास सास पर्न लागिसकेको थियो। त्यसपछि आएर मैले माग्नु विधि मागेँ प्रभुसँग, एउटै चिज मागेँ। के मागेँ त भन्दा, प्रभु त्यो फलानु टोलमा, त्यहीँ फिलिपिन्सकै फलानु टोलमा 2-3 महिना भइसक्यो सुसमाचार सुनाएको, कसैले ग्रहणै गर्दैन, प्रभु तपाईँले त्यहाँ काम गर्नुहोस्, प्रभु आजको दिन तपाईँले काम गर्नुहोस्, नत्र म अब खाँदै खान्न भनिदिएँ मैले, जा नत्र म खाँदै खान्न, आजदेखि मैले भोकै बस्छु। 3 महिना भइसक्यो म त्यहाँ गएर सुसमाचार सुनाएको, मान्छेले वास्तै गर्दैन। अनि त्यसपछि आएर त्यो प्रार्थना गर्दाखेरि दुईचोटि दर्शन देखेँ, एकचोटि यहाँ थपथप आयो, अर्को चाहिँ त्यही हातमा दिएको जस्तो गर, यसो अम्लाले यसो केही खाँदिएको, हातभित्र खाँदिएको पैसा खाँदिएको जस्तो गर। त्यसपछि अब अन्तिम भयो, अन्तिम भइसकेपछि त्यो सिनियर पास्टर फनक्क मतिर फर्क्यो। अनि त्यसपछि उसले भन्यो, तपाईँ को हो, तपाईँ को हो भन्यो। मैले भने म चाहिँ IGSL को स्टुडेन्ट हुँ भने, मिसनरी IGSL को स्टुडेन्ट हुँ भने। अनि how can I pray for you भन्यो, मैले तपाईँको लागि के प्रार्थना गरिदिउँ भन्यो। मैले भने उसलाई, आज मेरो बर्थडे हो, फलानु एउटा टोलमा मैले 3 महिना सुसमाचार सुनाएँ, अहिले एकजनासम्मले पनि ग्रहण गरेन, अब आज म सिधै त्यहाँ जान्छु र आज पनि ग्रहण गरेन कसैले भने मैले खाना बन्द गर्छु, खाना पिउन बन्द भनेर प्रभुसँग रुन आएको, म त अरू केही चाहिएको छैन भने। अनि उसले पनि छोटो प्रार्थना गरिदिनु, मलाई जान हतार भयो भने। अनि उसले पनि छोटो प्रार्थना, प्रभु तपाईँ उसँग जानुहोस्, काम होस्, आमेन भन्यो। ऊ पनि अब बिजी मान्छे, प्रार्थना म त्यहाँबाट फुत्त निस्केँ कतै नहेरिकन, ट्रेन चढेँ, बस चढेँ, अर्को ट्राइनोमा के भन्छ जिप्नी भन्ने हुन्छ, जिप चढेँ, त्यहाँबाट साइकल के रिक्सा चढेँ, के के चढेर त्यहाँ पुगेँ। साँझ परिसक्यो, साँझ भएको ठाउँमा त्यो साँझ भएपछि त्यो ठाउँमा जानु हुँदैन थियो, मान्छेले एट्याक गर्ने ज्यानै लिने जस्तो पनि त्यो राम्रो ठाउँ थिएन। अनि एक ठाउँमा जहाँ पहिला जाने गर्थेँ, त्यहाँ गइसकेपछि कुबो भन्छ, कुबो भनेको एकदम गनाउने ठाउँ, रक्षान। रक्षानमा पनि एउटा चाहिँ सानो पार्टी जस्तो थियो, थोत्रे पार्टी, त्यहाँ चाहिँ त्यहीँ जाने गर्थेँ, गनाउ भए पनि के गर्नु त अब भनेर त्यहीँ एउटा पार्टी जस्तो थियो, त्यहाँ जाने गर्थेँ। अनि त्यहीँ सरासर गएँ, झोला थियो बोकेको, यसमा चार आत्मिक नियम बाइबल थियो। त्यसपछि गएको त्यहाँको अब जेन्जीहरू भन्नुहोस् न, जेन्जीहरू केटाहरू, केटीहरू त थिएनन्, केटाहरू चाहिँ के भने वरिपरि 15-20 जना बसेर रक्सी खानालाई बोतलबाट ग्लासमा टक्रा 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 हाल्दै रहेछन्। अब त्यो टोलमा सबैले मलाई चिनिसक्या, नाम पनि थाहा छ। अनि तिनीहरूले सोधे त्यहाँ जाने बित्तिकै, ओहो कुइया कोष भने, कुइया कोष भने दाजु भनेको, कोष दाजु तपाईँ यस्तो साँझमा किन आउनुभएको यहाँ, खतरा हुन्छ त यहाँ त। अनि मैले भने म एउटा कुरा भन्न आएको, तपाईँले यो रक्सी पिउन सुरु गर्नुभन्दा पहिला मेरो कुरा सुन्नुहुन्छ भने, ल ल ल सबैले बन्द गर पिउनलाई, सबैले बन्द गर, पहिला उहाँको कुरा सुन्नु, साँझ परिसकेको छ। मैले चार आत्मिक नियम निकालेर फर्र इङ्ग्लिसमा पढ्दै लास्टमा भने, के तपाईँहरू ग्रहण गर्न चाहनुहुन्छ? ग्रहण गर्न चाहनुहुन्छ भने हात उठाउनुहोस् भनेको अचम्मसँगले 6-7 जना मान्छेले हात उठायो। म त त्यहीँ सेन्टिप्लाट खाएँ, त्यहीँ तिनै मान्छेले कहिल्यै मलाई वास्ता गर्थेनन्, 6-7 जना मान्छेले हात उठाए, म त छक्कै ग्रहण गराएँ। अनि त्यसै म हतार फर्केर आएँ। आउँदाखेरि त्यो एकजना बहिनी थिए लिली भन्ने, हाम्रो दाइले पनि चिन्नुहुन्छ, लिली भन्नेहरूले अनि यहाँ गुरुआमाहरूले कता गयो कता गयो भागो क्या हो भनेर अब बर्थडेको दिन के गर्ने के गर्ने भनेर त्यो लिलीहरू को को मिलेर केकहरू ल्याएर खाना पकाएर ठ्याक्क। अनि म अनि होस्टेलमा आउने बित्तिकै सबै हुर्र कोठामा आएँ, नुहाउनु नुहाइ धुवाइ बल्ल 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 गरेँ, सबै अरू अरू रुमबाट मानिसहरू आए, बर्थडे मनाइदिए। यस्तो बर्थडे मनाइदिए फेरि कि सबैले खानेकुरा ल्याएर यो ल्याए त्यो ल्याए यो ल्याए त्यो ल्याए, खानेकुरा यस्तो रमाइलो सरप्राइज पुरा गरेर। अनि यस्तो किसिमको चाहिँ मैले प्रभुलाई भनेको कुरा थिएँ। अनि थाहा पाएँ मैले, फेरि पनि थाहा पाएँ कि ओहो यस्तो प्रभुलाई नि कसैले छोड्छ बौला भएर, कहिले छोड्दैन। अनि त्यस्तो किसिमको जबसम्म, त्यही भएर दोस्रो पोइन्टले के भन्छ, धर्मशास्त्रीय दृष्टिकोणबाट हेर्ने हो भने नि परमेश्वर पनि हुनुहुन्छ, भूत पनि छ, किनभने त्यो बाइबलमा लेखिएको छ। आमेन। किनभने मैले फिल गरिसकेको छु, देखिसकेको छु, भोगिसकेको छु, बाइबलमा लेखेकोमा मात्रै विश्वास गरेको होइन, त्यो लेखेको कुरा विश्वास गरिसकेको छु। हामी इलाममा जाँदाखेरि गाई ब्याएको थियो, ससुरालीको गाई ब्याएको थियो, बारीमा गाई ब्याएको थियो, गाई चाहिँ ब्यायो, राति हुँदी गाई ब्याएछ, सालो र उसको श्रीमती गाई ब्याएको ठाउँमा लनतन गर्न गए। अनि त्यसपछि आएर हामी चाहिँ अब सुतिरहेको थियौँ, राति हुँदी गाई ब्यायो भन्दै कराउँदै गए, हामीले सुत्यो। अब बिउजियो, बिउजिसकेपछि अब बाहिर एकचोटि पिसाब फेर्न जानु पर्यो, जाउँ भनेर अनि दुईजना निस्क्यौँ। निस्किँदा निस्किँदै त्यही गाई नै बाँधेको ठाउँमा 3 पटक फलामको किलोमा फलामले नै हानेको जस्तो ट्वाङ ट्वाङ पारेर 3 चोटि हान्यो। अनि हामी दुवैजनाले सुन्यौँ, उसले पनि तैँले सुनिस्, उसले पनि तैँले सुनिस्, सुन्यौँ। त्यसपछि त्यो त अब त्यो गाई ब्याएको छ, किलो उसले अर्को नयाँ ठाउँमा किलो गाड्यो होला नि त भन्ने भयो, त्यत्तिकै भयो। भोलिपल्ट सोध्यो, तिमीले त्यहाँ, मलाई शङ्का लागिरहेको थियो, तिमीले त्यहाँ हिजो राति गाई ब्याएको यताउता तिमीले किलो ठोक्यौ कि के भन्दा, कहाँ ठोक्नु भएन किला, मैले किलै ठोकेको छैन, के को लागि किला ठोक्नु, किला किलै छन् त्यहाँ भनिसकेपछि भूत हुँदो रहेछ, भूत हुँदो रहेछ। त्यसले गर्दा प्रियजनहरू, हामीले अनुभवले पनि देखाइरहेछ, परमेश्वरको वचनले पनि देखाइरहेछ। 21औं शताब्दीको कुरा हो। म पहिला साइन्सै पढाउँथेँ, म साइन्स टिचर पनि हो, म्याथ टिचर पनि थियो पहिला। त्यो बेलामा के विश्वास गर्थ्यो, साइन्सको कुरा हुन्थ्यो। अब अहिले त होइन रहेछ त्यो सबै कुरा। त्यसकारण धर्मशास्त्रीय दृष्टिकोणमा हामीले हेऱ्यौँ भने पनि आत्मिक यथार्थता चाहिँ के रहेछ त भन्दा जे बाइबलमा लेखिदिएको छ नि त्यो चाहिँ हो रहेछ है, पक्का हो रहेछ है। त्यसमा अब शङ्का गरेर मूर्ख हुनु छैन, अब शङ्का गरेर मूर्ख हुनु छैन। त्यस कारणले धर्मशास्त्रीय दृष्टिकोण र आत्मिक यथार्थता अनुभवलाई हेर्ने हो भने पक्का पनि भूत चाहिँ छै छ, छै छ प्रियजनहरू। त्यसकारण दोस्रो पोइन्टले भन्छ धर्मशास्त्रीय दृष्टिकोण र आत्मिक यथार्थको अनुभवबाट हेर्ने हो भने पनि भूत चाहिँ छ। तर कोही मान्छेले छैन भन्यो भने उसँग तर्क गर्नु बेकार छ। अहिले तपाईँ मसँग तर्क गर्नुहुन्छ नि, बेकार छ तपाईँसँग तर्क गर्नु। किन? किनभने तपाईँले अनुभव त गरेको छैन। जे अनुभव गरेको छैन तपाईँको आफ्नो दृष्टिकोणबाट त भन्दै हुनुहुन्छ, तर म त अनुभवबाट भन्दैछु नि। मैले बाइबल अध्ययन गरेर मात्रै भन्दै छैन, तर बाइबल अनुसारको मलाई अनुभव के हुँदैछ त? जस्तो उदाहरणको लागि म अस्ति भन्दै थिएँ प्रेरितको 4:7-8 तपाईँले हेर्नुहोस्, जब महासभामा पत्रुसले बोल्दाखेरि डरपोक पत्रुस, थाहा छ नि त, अहिले यूहन्नामा पढ्दैछौँ हामी त, कस्तो डराएर पर परबाट पछ्याउँदै हिँड्छ येशूलाई, नजिक जान सक्दैन, त्यस्तो डरपोक मान्छे के भयो त त्यहाँ महासभामा उसलाई चाहिँ लगेर थुन्दाखेरि के भयो, बोल भन्दाखेरि के भयो त? ऊ बोल्न सक्यो त? सकेन नि। तर बोलेन त, बोलो नि। कसरी बोल्न सकेन? उसको आफ्नो बुद्धिले बोल्न सकेन। कसरी बोल्यो त? पवित्र आत्मामा भरिएर बोल्यो। उसले पवित्र आत्मामा भरियो, हे पवित्र आत्मा भनेर पवित्र आत्मामा भरियो। त्यसपछि अनि त्यस्ता येशूलाई पनि मार्ने त्यस्ता ठुल्ठुला मानिसहरूलाई उसले तिमी इजरायलीहरूले मारेको भन्दै उसले चाहिँ एकदम चाहिँ के भने परमेश्वरले राजाले जस्तो चाहिँ के भने घोषणा गरेर आदेश गरेर आदेशात्मक गरेर चाहिँ के भनेदेखि उसले बोलेको थियो। त्यो अनुभव जबसम्म तपाईँलाई हुँदैन नि, तपाईँले यो ज्ञान मात्रै बढाउने कुरा हुन्छ। त्यसकारण म परमेश्वरलाई धन्यवाद दिन्छु, परमेश्वरका त्यस्ता इन्काउन्टरहरू मैले महसुस गर्न पाएँ सुरुको दिनमै, जब म प्रभुलाई विश्वास गर्दै गर्दिनँ, ल जा गर्दै गर्दिनँ, गर्दै गर्दिनँ, विश्वास नगर्नको लागि म एक महिना सोध्छु त्यो येशू बनाउँदालाई भनेर भनेको त रहेछ, खतरा प्रकारले आयो। अब के भन्ने त्यसलाई? त्यस कारणले हाम्रो विश्वास शङ्कामा होइन, जे लेखेको छ त्यो पक्का हो रहेछ। त्यसका तेस्रो कुरामा हामी हेरौँ आत्मिक अन्धता र आधुनिक समाजको प्रतिक्रिया। ओके, अब तेस्रो कुराले के भन्छ? आत्मिक अन्धता भनेको अन्धोपन, ब्लाइन्डनेसलाई के भन्छ त भन्दा आत्मिक अन्धोपन र आधुनिक समाजको प्रतिक्रिया। अब हेर्नुहोस् है, अहिलेको मानिसहरूले चाहिँ किन भूतात्मालाई विश्वास गर्दैन, किन प्रभुलाई येशूलाई विश्वास गर्दैन, किन नदेखेको कुरालाई विश्वास गर्दैन त भन्दा उनीहरू एक त आत्मिक रूपमा अन्धोपन छन्, अर्को त कुरा आधुनिक रूपमा उनीहरू के छन् भने बढ्ता के छन् भनेदेखि नलेजेबल छन्, बढ्ता बुद्धि भनौँ न ज्ञान भएका मान्छे छन्। केमा ज्ञान त भन्दा संसारिक कुरामा ज्ञान। के हो संसारिक भनेको? जे देखिन्छ त्यही कुरामा ज्ञान छन् उनीहरूको। नदेखेको कुरालाई उनीहरूले मान्दै मान्दैन, विज्ञानले त्यही भन्छ। त्यसकारण दुई प्रकारका मानिसले मान्दैन। एउटा चाहिँ विज्ञानमा एकदमै विश्वास गर्ने मान्छे, अर्को चाहिँ के हो त भन्दाखेरि आत्मिक अन्धोपन भएको मान्छे। कतिपय विश्वासीहरू पनि आत्मिक अन्धोपन भएका छन् है। कतिपय विश्वासीलाई पनि शैतानले चलाएको छ, जस्तो यहूदा इस्करियोत, जस्तो पत्रुस। पत्रुसले प्रभु येशूलाई भनेको थियो, प्रभु तपाईँलाई म मर्न कहाँ दिन्छु र? ए त्यसै छ, म आफै मरिदिन्छु बरु तपाईँको ठाउँमा, म तपाईँलाई मर्न दिन्न कुनै हालतमा, म त तपाईँलाई कसले मार्न आउँदो रहेछ हेर्छु। त प्रभु येशूले के भन्नुभयो? त्यस्तो सुरक्षा दिने मान्छेलाई त खुसी हुनुपर्ने नि त। प्रभु येशू के भन्नुभयो? स्याबास स्याबास मेरो चेला भन्नुभयो? नो भन्नु भएन, हप्काउनु भयो। दुष्ट शैतान बोलेको तँसँग, दुष्ट शैतान भनेपछि शैतान कसरी बोल्दो रहेछ? के पत्रुस चेला थिएन? थियो। त्यो विचार कहाँबाट आयो? शैतानबाट आयो। त्यसकारण शैतान भन्ने बित्तिकै यहाँ दारा निस्केको, टुप्पी निस्केको त्यो भनेर हामीले सोच्ने, त्यो पनि के हो त भन्दा आत्मा नै हो। विभिन्न प्रकारले आउँछ तर शक्तिशाली छ। मानिसभन्दा मेरो विचारमा अनुमानित है, मेरो आफ्नो अनुमानले मानिसभन्दा 1 खर्ब गुणा बलियो छ त्यो शैतान भनेको। 1 खर्ब गुणा, 1 गुणा 2 गुणा होइन, 1 खर्ब गुणा बलियो छ। तर प्रभु चाहिँ शैतानभन्दा 1000 खर्ब बलियो हुनुहुन्छ। फेरि शैतानभन्दा पनि 1000 खर्ब बलियो हुनुहुन्छ हाम्रो परमेश्वर चाहिँ। भने हामीभन्दा कति बलियो हुनुहुन्छ त भन्दा 1001 खर्ब बलियो हुनुहुन्छ हाम्रो परमेश्वर। त्यति गुणा बलियो हुनुहुन्छ। अनुमानित भनेको हिसाबमा भन्नुपर्दा के, तर त्योभन्दा नि बढी हो। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि मानिसहरू जो चाहे क्रिस्चियनै होस्, त्यसकारण हामीले माग त दिनेछ। माग्ने के त? यही टचिङ माग्नु पर्यो के, यही परमेश्वरको उपस्थिति माग्नु पर्यो के। अनि आफ्नो जीवनमा परमेश्वरको उपस्थितिको गवाही दिनु पर्यो। त्यही गवाही चाहिँ प्रभुले खोज्नु भएको छ। तिम्रो हृदयमा म आएँ कि आइन? तिमीलाई के अनुभव छ? हो, जब तिमी पवित्र आत्मामा भरियौ नि, यसको मतलब म आएँ, तिम्रो अनुभव छ कि छैन? हो, त्यो चाहिँ बाँड। प्रियजन, हाम्रो गवाही बाँड्ने भने त त्यो हो नि। त्यस कारणले बिहानको गवाही सुन्दै थिएँ एकजना भाइको, दुःख पाए पायो। मैले उसलाई म्यासेज पनि लेखेको थिएँ, प्रभुको काम गर्दा गर्दै चटक्कै छोडेर पास्टरलाई पनि त राम्रोसँग थाहा नदिकन फ्यात्त लागेर गाडी चढेछ, हावा गाडी। मलाई त आम्मामा कस्तो। त्यसपछि मैले म्यासेज लेखेँ, तिमीले के गरे बाबु, यो गर्नु नहुने काम गर्यो, फर्क फर्क, जवाफै आएन। अनि पछि त मान्छे आइपुगेछ एक वर्षपछि। अर्को एकजनाले पनि भनेछ खुट्टा उचालेछ अनि मैले लामो लेखेँ, जागिरै छोडेर खुट्टा उचालेर हिँड्न खोजेछ, के गरे तिमीले? एकताल सोध्नु पर्दैन, प्रार्थना गर्नु पर्दैन, के गरेको तिमीले? त्यस्तो नि गर्छ, गलत डिसिजन तिमीले लियौ बाबु, अब अहिले जानै पाएन। प्रभुको इच्छा खोज, हामी परमेश्वरका दास दासी हौँ, प्रभुको इच्छा खोज। Without God's decision, guidance, do nothing. केही पनि नगर्नुहोस्। के छ र मरेर लानु, केही त छैन। प्रभुसँगको सम्बन्ध बढाउन सबैजना मिलेर। त्यस कारणले जे छ नि त, हामीले जे देख्छ नि, भूतात्माको कुरा मात्रै होइन। मानिसले किन विश्वास गर्दैन? एउटा कि त आत्मामा अन्धा भइसकेको छ, अर्को कि त आत्मादेखि नै उसले विज्ञान मात्रै देख्छ, आधुनिकता मात्रै देख्छ। यो 21औं शताब्दीमा पनि त्यस्तो कुरा सोच्ने भन्छ। त्यस्तो मान्छेसँग तर्क गरेर कहिल्यै जितिँदैन। उसले उसको ठाउँबाट जित्छ, हामीले तर्क गर्नु बेकार छ। कहिलेसम्म? म हेर्नुहोस् है, मास्टर डिग्री पढुन्जेलसम्म त्यो अन्य भाषा बोल्नेलाई ग्लोसालालिया तपाईँलाई भने नि, त्यो भाषा बोल्दा रहेछ भनेर मैले सानो एउटा थेसिसै बनाएको थिएँ, टिचरलाई बुझाइदिएको थिएँ, उसले त मलाई राम्रै नम्बर दिएको थियो, त्यसलाई 80-90% दिएको थियो। आहा हो रहेछ भनेर टिचरले पनि पढेर दिएको थियो। पछि त होइन रहेछ, मलाई अनुभव अर्कै भयो, हुरुरुरुरुरु र के आयो के आयो। त्यसले गर्दाखेरि प्रियजनहरू, जे कुरा अनुभव हुँदैन नि त्यो कुरो गर्न सक्दैन। जस्तो अहिले भनौँ, बेनीहिनको कुरा हेर्दाखेरि हावामा त्यो कोट हल्लाउँछ, मान्छे झल्छ। मैले त्यो विश्वास गर्न सकेकै छैन, हुँदैन होइन भन्छु। तर एक दिन त्यो अनुभव भयो मलाई भने हो भन्छु, तर अहिलेसम्म चाहिँ होइन भन्छु। त्यो बाइबलमा त्यस्तो लेखेको छैन, तर पत्रुसको रुमालसम्म चाहिँ लेखेको छ नि त, होइन? त्यसकारण कतिपय कुराहरू ज्ञान मात्रै हो नि, हाम्रो ज्ञानको कमी हुन्छ, त्यसले गर्दा नै हामी विश्वास गर्न गाह्रो पर्छ। विशेष गरेर भूतलाई विश्वास गर्दैनन् मानिसहरू। किन त? भूतहरू चाहिँ हामीसँग केही सम्बन्ध हुँदैन। आजको विषय चाहिँ के त भन्दाखेरि भुत आत्मासँग हाम्रो के सम्बन्ध छ त? हो त्यस्तो आत्मिक अन्धा भएको मानिसहरू र आत्मिक आधुनिक समाजका मानिसहरूले केही सम्बन्ध छैन, केही त्यसले गर्न सक्दैन भन्छ। तर बाइबलले के भन्छ? हामीसँग त्यसले सम्बन्ध राख्न आउँछ। के सम्बन्ध राख्न आउँछ त भन्दा हामी मानिस जाति नै भुत आत्माको पनि प्लेटफार्म हो के, प्लेटफार्म दौडिने ठाउँ हो। यहाँ दिमागमा दौडिन्छ, दिमागमा शैतान दौडिन्छ, प्रभु परमेश्वर हृदयमा दौडिन्छ। हामीलाई नै देखेको छ सबले। सब भनेको परमेश्वरले पनि हामीलाई नै बचाउन खोज्छ, शैतानले पनि हामीलाई नै झार्न खोज्छ। हामी त पहिला पहिला माओवादी हुँदाखेरि, पछि त खाओवादी भएछन्। माओवादी हुँदाखेरि गाउँ गाउँमा माओवादीलाई सपोर्ट नगरौँ, माओवादीले मार्ला भन्ने पिर, सपोर्ट गरौँ पुलिसले आएर मार्ला भन्ने पिर। त दुईटा त घानमा परेछ मान्छे त बिचरा। त्यस्तै हामी पनि घानमा परेका छौँ। त्यसैले गर्दा परमेश्वरै शक्तिशाली हुनुहुन्छ भनेदेखि त्यो शैतानसँग डराउनु पर्ने केही छैन भनेर परमेश्वरले हामीलाई भन्नुभएको कारणले गर्दाखेरि हामी प्रभु भन्ने बित्तिकै शैतान त भागिहाल्छ। त्यसले गर्दाखेरि हामीले के त भन्दाखेरि हाम्रा परमेश्वर हुनुहुन्छ, जसरी हुनुहुन्छ भुत आत्मा पनि शैतान पनि त्यसै गरी छ भनेर बाइबलमा हामी विश्वास गर्छौँ। तर अन्धा मानिसहरू र आधुनिक मानिसले त्यो विश्वास गर्न सक्दैन। चौथो पोइन्ट तपाईँलाई बताउँदछु, आधुनिक व्यक्तिको जिज्ञासा चाहिँ छ है। तर आधुनिक व्यक्तिको जिज्ञासा के छ त? आधुनिक व्यक्तिको जिज्ञासा आजको युगमा सुन्नुहोस् है, आजको युगमा मानिसहरू आत्मिक विषयमा गहिरो जिज्ञासा राख्न थालेका छन् है। अहिले फेरि गहिरो जिज्ञासा, विश्वास गरेका भनेको होइन है मैले, जिज्ञासा चाहिँ राख्छन्, गहिरो जिज्ञासा राख्छन्। मण्डलीमा के गर्छ, बाइबलले के भन्छ, यिनीहरूले किन यसो गरेको, गहिरो जिज्ञासा चाहिँ राख्छन्। र विशेष अदृश्य आत्माको गतिविधिको जिज्ञासा राख्छन्, त्यसको प्रभावबारे जिज्ञासा राख्छन्। अन्य जातिहरूले पनि मण्डलीमा प्रार्थना गर्न ल्याउँछन् र के भन्छन्, के गर्दो रहेछ हेर्छु। के भनेको त्यो जिज्ञासा राखेको। यो आत्मिक आत्माले के गर्दो रहेछ, आत्मिक गतिविधि कसरी हुँदो रहेछ हेर्छु भनेर उनीहरू टल्ला, हामी चाहिँ आँखा खोप बन्द गरेर प्रार्थना गरेर हुन्छ, उनीहरू चाहिँ सबैतिर हेरेका हुन्छ जिज्ञासाले। आजकलको जमानामा जिज्ञासा चाहिँ राख्छन् मानिसहरू। क्रिस्चियन विश्वासमा भूतात्माको अस्तित्व र तिनीहरूको कार्यशैलीबारे बाइबलले स्पष्ट रूपमा चेतावनी दिएको छँदैछ। अनि हामी भन्छौँ तिनीहरूलाई। यस सन्दर्भमा के प्रश्न उठ्छ त भन्दा आज भूतात्माहरू कुन किसिमका क्रियाकलापमा संलग्न छन् त उसो भए भनेर फेरि त्यही प्रश्न उठाउँछन् उनीहरू। खै त कसरी थाहा पाउने, कसरी प्रमाण हुन्छ त? तिनीहरूको गतिविधि देखिँदा त्यसलाई पहिचान गर्ने के के छन् त लक्षणहरू, कसरी चिन्ने त? यहाँ भुत आत्मा लागेको छ भनेर कसरी चिन्ने त? के के छन् त लक्षणहरू, देखाइदेऊ नि त मलाई, त्यही हेर्न आएको भएर मानिसहरू हेर्न आउँछन्। प्रियजन, हामीले बिर्सिनु नहुने कुरा के छ भने बाइबलले सिकाएको कुराहरू के छ त भन्दा अन्तिमका दिनहरूमा केही मानिसहरू अथवा विश्वास नगर्ने मानिसहरू विश्वासबाट जो टाढा हुन्छन् पनि, विश्वास नि गर्दैनन्, विश्वासबाट टाढा हुनेहरू पनि के हुनेछ त भन्दा भुत आत्मा तथा दुष्ट आत्माहरूका शिक्षाहरूमा ध्यान दिनेछन्। दुष्ट शिक्षाहरूमा ध्यान दिनेछन्। दुष्ट भूतात्माले कसरी काम गर्छ, अहिले भूतात्माले काम गरिरहेको छ कि छैन त भनेर हेर्दाखेरि 1 तिमोथी 4:1 भनिएको छ कि तर आत्माले स्पष्ट रूपमा के भन्छ त भन्दा अन्तिमका दिनहरूमा केही मानिसहरू विश्वासबाट टाढा हुनेछन् र भूतात्माहरू तथा दुष्ट आत्माहरूका शिक्षाहरूमा ध्यान दिनेछन्। भनेको मतलब अन्त्य अन्तको दिनहरूमा के गर्छ मानिसहरू, विश्वासीहरू है, विश्वासीहरू विश्वासबाट टाढा हुनेछन् र झुट्टा शिक्षातिर पल्किनेछन्। झुट्टा शिक्षा अनुसारले झुट्टो प्रचार पनि गर्नेछन्, मण्डलीमा हुनेछन्, मण्डलीमा पनि मान्छे आउनेछन्, कतिपय अगुवा भएरै आउनेछन्, झुटो झुटो प्रचार गर्नेछन्। उनीहरूले प्रचार गरेको कुरो होइन भनेर भनौँ भने दशांश दिने पनि उनीहरू नै छन्। कस्तो गाह्रो, भनौँ भने झगडा पर्छ, त जान्ने म नजान्ने भन्ने कुराहरू हुन्छ। त्यसकारणले यो सबै के भएको त भन्दा दुष्ट आत्माले चलाएका मानिसहरू जसले वचनभन्दा जे पाए त्यही बोल्छन्, त्यस्तै गरिकन दुष्ट आत्माले चलाएका मानिसहरू जो झुट्टा शिक्षाहरूपट्टि पल्किएर जान्छन्, त्यो झुट्टा शिक्षा त्यो के हो त? भुत आत्माको सङ्केत हो, त्यो लक्षण हो। यसले के देखाउँछ कि भूतहरू झुटो शिक्षाको माध्यमबाट मानिसहरूलाई भ्रमित पार्न सक्रिय छन्, अहिले पनि छन्। तिनीहरूले आफूलाई धार्मिक वा सत्यको प्रतिनिधि जस्तो देखाउने गर्छन्, तर तिनीहरू के छ त भन्दाखेरि जसको पुष्टि हुन सक्दैन। 2 कोरिन्थी 11:14-15 भनिएको छ। यो कुनै अचम्मको कुरा होइन, किनकि शैतानले पनि ज्योतिर्मय स्वर्गदूतहरूको भेष धारण गर्छ। यसकारण यो कुनै अनौठो कुरा होइन कि त्यसका दासहरूले पनि धार्मिकताका दासहरूमा आफ्नो भेष बदल्नेछन् र तिनीहरूको अन्त्य तिनीहरूका काम अनुसार हुनेछ। हेर्नुहोस् है, लुसिफरलाई पनि बाइबलमा भनेको छ, तारा भनेर, चम्किलो तारा, प्रभु येशूलाई पनि चम्किलो तारा भनेको छ, तर छुट्टा छुट्टै प्रसङ्गमा। त्यस कारणले गर्दा शैतान पनि ज्योतिर्मय एकदम परमेश्वर जस्तै देखिन्छ त्यस्तै भएर आउन सक्छ, तर त्यो आखिरमा रिजल्ट के हुन्छ त भन्दाखेरि परमेश्वरबाट टाढा लाँदछ। त्यही लक्षण हामीले हेर्नु पर्दछ। तपाईँको चर्चमा कोही मान्छे सेमिनार गर्न आयो, चर्च फुटाइदियो, त्यो दुष्टबाट आएको हो। तपाईँको चर्चमा कोही सिकाउने मान्छे आयो, तपाईँलाई भ्रम पारिदियो, त्यो दुष्टबाट आएको हो। प्रियजन, हिजो र आज हामीले बाइबल स्टडी मेथड नलपरासीमा कस्तो आनन्दले सिक्यौँ। पास्टर पनि सुरुदेखि अन्त्यसम्म बस्नुभयो, पुरा भिडियो रेकर्ड गर्नुभयो। हाम्रो लोक भाइहरू पनि हुनुहुन्थ्यो, अरू पनि हुनुहुन्थ्यो। अनि यस्तो clear cut Bible study method हुँदो रहेछ, क्लियर कट वाह भएर उनीहरूले पनि भने। प्रियजन, त्यसमा कुनै मिसावट छैन। कुनै मिसावट छ भने त्यो दुष्टबाट आएको हो। त्यसकारण कुनै मिसावट परमेश्वरको वचनमा छ भने त्यो दुष्टबाट आएको हो, त्यही नै लक्षण हो। अब उनले भन्दै थिए, पास्टर बाले भन्दै हुनुहुन्थ्यो, त्यो रोइलो, एकजना रोइलो भाइ हुनुहुन्छ, रोइलोको पुरा नाम थाहा छैन मलाई, रोइलो भन्ने हुनुहुन्छ, चारै देशभरि घुम्नुहुन्छ विभिन्न देशमा, अनि रोइलो गर्दै बस्नुहुन्छ। अनि उहाँले पटक पटक रिक्वेस्ट गर्नुभएको छ अरे लौ न हामी आउँछौँ भनेर। पास्टर बाले मलाई पनि सोध्दै हुनुहुन्थ्यो के गरौँ भनेर। अनि के गर्नुहुन्छ तपाईँ भनेको, हामी त यहाँको त पुरैले नो भनेको छ, हो त नि भनेर मैले पनि भने। किनभने प्रियजनहरू, विश्वासी भनेर हुँदैन, तपाईँलाई विश्वासबाट टाढा लैजाने पनि हुन्छ, परमेश्वरको वचनलाई तोडमोड गरेर भन्ने हुन्छ। होसियार हुनुपर्छ। मानिसलाई भावात्मक रूपमा एउटा चाहिँ के भने मानिसलाई चाहिँ के भनेदेखि एउटा हिप्नोटाइज गर्न सक्ने पनि हुन्छन्। त्यसकारण हामी होसियारी हुनुपर्छ। त्यो चाहिँ भयो भने त्यो चाहिँ दुष्टबाट आएको, शैतानबाट आएको, भूत आत्माको शक्तिबाट आएको, यहुदा इस्करियोत जस्तो। हेर्नुहोस् न, 1 यूहन्ना 4:1-3 के भनिएको छ भने, प्रिय हो, हरेक आत्मामा विश्वास नगर, हरेक आत्मामा विश्वास नगर, तर आत्माहरूलाई परीक्षा गर कि तिनीहरू परमेश्वरबाट आएका हुन् कि होइनन् भनेर। जो आत्माले प्रभु येशू ख्रीष्टलाई शरीरमा आएको स्वीकार गर्छ त्यो मात्रै परमेश्वरबाट आएको हो। जसले प्रभु येशूलाई परमेश्वरबाट आएको होइन भन्छ त्यो चाहिँ दुष्टबाट आएको हो। तिनै लक्षणहरू हामीले हेर्नु पर्दछ। यस पदले के देखाउँछ त भन्दा आत्माहरूको परीक्षण गर्न निर्देशन दिएको छ नि त। आत्माहरूको परीक्षण गर्न, विशेष येशूको देहधारणमा स्वीकार गर्दैन भने त्यसको आधारमा हामीले भन्नुपर्छ कि यो दुष्ट हो, दुष्टले चलाइरहेछ। साथै मत्तीको 7:15-20 पनि के कुरा भन्छ त भन्दा झुटो भविष्यवक्ता अथवा अगमबाणी गर्ने अगमवक्ताको पहिचान तिनीहरूको फलद्वारा देखिन्छ, अर्थात् व्यवहारद्वारा देखिन्छ अथवा शिक्षाद्वारा देखिन्छ भनेर उल्लेख गरिएको छ। झुटो भविष्यवक्ताहरूबाट के छ? सावधान रहो। यति त भन्न सक्छौँ हामी, झुटो अगमवक्ताबाट सावधान रहो, झुटो प्रिचरबाट सावधान रहो। तिमीहरूले तिनीहरूको फलबाट तिनीहरूलाई चिन्न सक्छौ, त्यही नै लक्षण हो। यी लक्षणहरू पहिचान गर्न सक्नु नै आज हाम्रो आज मुख्य कर्तव्य पनि हो। नत्र भने युद्धमा हामी जान सक्दैनौँ, नत्र भने हामीले परमेश्वरले दिएको हात हतियारहरू धारण गर्न सक्दैनौँ। किनभने एफिसी 6:11-12 भनिएको छ, परमेश्वरको सम्पूर्ण हात हतियार पहिरन गर, धारण गर, ताकि तिमीहरू शैतानका चालहरू विरुद्ध खडा हुन सक। प्रियजनहरू, किनभने हाम्रो युद्ध रगत र मासुको विरुद्धमा होइन, तर अधिकार, शक्ति, परमेश्वरको विरुद्धमा लागेका शक्तिहरू, यो संसारका अन्धकार शासकहरू, स्वर्गीय स्थानमा रहेका दुष्ट आत्माहरूको विरुद्धमा हो। आत्मिक युद्धको वास्तविकता बुझ्न र तयारी गर्न यो पद अत्यन्तै आवश्यक छ, महत्त्वपूर्ण छ। जस्तो अर्को पनि पद दिएको छ, 2 कोरिन्थी 10:4-5 के भनिएको छ भने आत्मालाई चिन्न सक्ने, आत्मालाई डिसर्न गर्न सक्ने र विचारलाई नियन्त्रण गर्न सक्ने हुनुपर्छ। कोही मान्छेले बोल्दैछ भने त्यसको आत्मालाई चिन्न सक्नु पर्यो। किन, कसरी चिन्ने? यिनै लक्षणद्वारा चिन्ने। यसले बाइबलको कुरा टक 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 भनेको छैन भने यो मान्छे खत्तम। त्यसकारण आज हाम्रो चर्चहरूमा पनि रिभाइभल हुनुपर्दछ, रिभाइभल। त्यसकारण म आशा गर्छु यहाँहरूको पास्टरलाई पनि यो जुम सङ्गतिमा जोइन गर्दैमा सानो हुँदैन भन्नुहोला, सानो हुँदैन, सिक्नु राम्रो हुन्छ, जोसँग पनि सिक्नु। पहिला पहिला हाम्रो बाबुबाजेले भन्थे नि, अहिले जातको कुरालाई लिएर के, त्यो बेला जातपातको कुरा चल्थ्यो, अर्ती चाहिँ घरतीको पनि माग्नु भन्थ्यो होइन, बाहुनहरूले भनेका कुरा के। त्यस्तै सिक्न जोसँग पनि हुन्छ हो। त्यस कारणले गर्दा हामी सबैजना एक हौँ, पुरा बाइबलीय हौँ, सुनेको कुरामा होइन तर बाइबलमा। किनभने यहाँ भनिएको छ हामीले यस्तो किसिमको हामीले आत्मालाई हामीले डेभलप गर्नुपर्छ, परमेश्वरसँग माग्नुपर्छ कि अर्को मान्छेले बोल्दैछ भने त्यसको आत्मालाई डिसर्न गर्ने, त्यसको आत्मालाई अनुसन्धान गर्ने, यसको आत्माले चाहिँ झुटो कुरा बोल्न लागिरहेछ, यो झुटो कुरा बोल्दैछ भन्ने कुरा बोल्दा बोल्दै थाहा पाउने ज्ञान त्यो प्रभुसँग माग्नुपर्छ। अनि आफूले आफूलाई नियन्त्रण गर्न सकिन्छ। त्यसले गर्दा किनभने हाम्रो युद्ध त उसको लागि होइन, हतियारको लागि होइन, तर हाम्रा हतियार त छन्, त्यो हतियार त हामीले हान्नु त परेको छैन नि, धारण मात्रै गर्नु परेको छ। धारण गर्दा नै दुष्ट भागिहाल्छ भने चाहिँ कति शक्तिशाली, कति बलशाली हतियार रहेछन् त। त्यसकारण ती हतियार हामीले धारण गर्नु पर्दछ। जब हामी हतियार धारण गर्छौँ तब शैतानले हामीलाई भन्छ यो मेरो साथी होइन, यसको नजिक जान हुँदैन। जब हामी हतियार धारण गर्छौँ मानिसहरूले थाहा पाउँछन् कि यसमा दुष्ट शैतानले काम गरेको छैन, प्रभुले काम गर्नुभएको छ, किनभने हामी परमेश्वरको मार्गमा हिँडेका छौँ। अन्तत हामीले आज के कुरा गर्यौँ त भन्दाखेरि भूत आत्माले मानिससँग कस्तो सम्बन्ध बनाउँछ, भुत आत्माले मानिससँग हामीसँग कस्तो सम्बन्ध बनाउँछ भन्ने कुराहरूमा प्रश्न एउटा थियो, त्यसको उत्तर हामीले दिने कोसिस गर्यौँ। प्रश्न थियो के त भन्दा के आज भूतहरू संसारमा सक्रिय छन् त भन्दा पहिलो कुरा हामीले भने आधुनिक मानिसहरूले अस्वीकार गर्दछ किनभने उनीहरू विज्ञानमा एकोहोरो भएका छन्। अर्को कुरा हामीले भने के भन्यौँ त भन्दा धर्मशास्त्रीय दृष्टिकोण र आत्मिक यथार्थका के हो त भन्ने कुराहरू चाहिँ वास्तवमा के हो त भूत छ भन्ने कुराहरू पनि हामीले भन्यौँ। तेस्रो कुरा के भन्यौँ त भन्दा मानिसहरूले भूत छैन, परमेश्वर छैन भनेर किन कस्ता मान्छेले भन्छन् त भन्दा कि त आत्मिक अन्धो भएका मान्छेले भन्छन् कि त भने आधुनिक हुँ भन्ने मानिसले भन्छन्। चौथो कुरा हामीले भन्यौँ आधुनिक व्यक्तिको जिज्ञासा चाहिँ के हो त भन्दा उनीहरूको जिज्ञासा चाहिँ उनीहरू विश्वास नगरे पनि तिनीहरूले भन्छन्, सोध्छन्, उसो भए भूतहरूले गतिविधि देखाउँदा लक्षण चाहिँ के देखिन्छन् त भनेर सोध्छन्। अनि यिनीहरूको उत्तर पनि हामीले दियौँ। प्रियजनहरू, अन्तत यी सबै चेतावनी र मार्गदर्शनले क्रिस्चियनहरूलाई सत्यको प्रकाशमा जीवनयापन गर्न प्रेरित गर्दछ। हेर्नुहोस् है, फेरि पनि शैतान छैन भने हामीले परमेश्वरको उल्टो के हुन्छ भनेर हामी बुझ्दैनौँ। रात छैन भने, दिन मात्रै छ भने रात भनेको के हो भनेर हामीलाई बुझ्न नै गाह्रो पर्छ। कालो कपडा छैन भने, सेतो मात्रै कपडा छ भने अरू रङ हामीले चिन्नै सक्दैनौँ। त्यस्तै शैतान छैन भने, शैतानले हामीलाई एट्याक गरेन भने र हामीलाई शैतानले एट्याक गरेर दुःख दिएन भने परमेश्वरले दिएको सुख हामी चिन्नै सक्दैनौँ। हेर्नुहोस् है, त्यसकारण सबै कुराहरू के छन् त भन्दाखेरि आवश्यक छन् है। भुत आत्मा पनि आवश्यकै, प्रभु आवश्यकता होइन, भुत आत्मा शैतानी आवश्यकता त होइन, तर परमेश्वरले के गर्नुभयो थाहा छ? अब भुत आत्मा शैतान भइहाल्यो, त्यसले गर्दा यसलाई पनि मेरै महिमाको लागि चलाउँछु, चलाइदिनु भयो। शैतानको महिमाको लागि चलाउनु न। शैतानले तपाईँलाई चलाउँछ, भूतात्माले तपाईँलाई चलाउँछ, उसले लान्छ, दुःख दिन्छ, कष्ट दिन्छ, परमेश्वरबाट टाढा लान्छ, धोका दिन्छ, दुनियाँ गर्छ, डिप्रेसनमा ल्याउँछ, दुनियाँ गर्छ, सुसाइड गर्न लगाउँछ, दुनियाँ गर्छ। अनि तपाईँ ठेस लाग्नुहुन्छ र अनि मर्लान्त अब मर्न बाहेक अर्को काम छैन कि क्या हो भने जस्तो तपाईँलाई हुन्छ र तपाईँ चर्चतिर आउनुहुन्छ। चर्चमा त आनन्द शान्ति खुल्लम खुल्ला देखिसकेपछि अनि बल्ल तपाईँले डिफरेन्स पत्ता लगाउनुहुन्छ, त्यहाँको लाइफ कस्तो, यहाँको लाइफ कस्तो, त्यहाँ शैतानसँग रहेछु, यहाँ परमेश्वरसँग रहेछु। त्यसकारण परमेश्वरसँग रहँदा कति आनन्द हुँदो रहेछ, शैतानसँग रहँदा कति गाह्रो हुँदो रहेछ भनेर अनि बल्ल परमेश्वरको महत्त्व थाहा हुन्छ। मानिसहरूलाई यसरी सिक्ने मौका पाएको छ। त्यसकारण परमेश्वरले शैतानलाई पनि हाम्रो टिचरको रूपमा प्रयोग गरिदिनु भएको छ। हेर्नुहोस् है, हाम्रा टिचरको रूपमा हामीलाई दुःख दिन्छ अनि हामी दुःख पाएर दुःख पाएर हैरान भएर अनि हामी सुख खोज्दै हिँड्छौँ, मण्डलीमा पुग्छौँ अनि त्यहाँ सुख पाउँछौँ। अनि प्रभुले भन्नुहुन्छ कस्तो लाग्यो डिफरेन्स, that's the difference. त्यसैले गर्दाखेरि प्रियजन, यी सबै चेतावनीहरूले हामीलाई मार्गदर्शन दिन्छ कि हामी प्रकाशमा जीवनयापन गर्न सकौँ, शैतानले दुःख दिएको देखेर हामी परमेश्वरमै लाग्न सकौँ। तपाईँलाई शैतानले दुःख दिएको छैन भने तपाईँ परमेश्वरमा त्यस्तो धेरै लाग्नुहुन्न। शैतानले दुःख दिएको छ भने अनि बल्ल है त्यहाँ त हुँदो रहेनछ भनेर तपाईँ त्यहाँबाट भाग्नुहुन्छ र परमेश्वरतिर पनि प्रभु भन्दै अनि प्रभुलाई गुहार गर्दै हिँड्नुहुन्छ, नत्र भने को प्रभु को प्रभु केही थाहा हुँदैन। त्यसकारण विश्वासी हुँदैमा हुँदैन, यो अनुभव चाहिन्छ।
यूहन्ना 8:32 पनि येशूले भन्नुभएको छ, तिमीहरूले सत्यलाई जान्नेछौ, सत्यले तिमीहरूलाई स्वतन्त्र गर्नेछ। जब सत्य भनेको के हो त भन्दाखेरि भूत पनि थाहा पाउनु सत्य हो नि त, किन त्यो सत्य त्यो छ नि त, शैतान पनि छ, त्यसकारण त्यो हामीले थाहा पाउनुपर्छ, तब मात्रै परमेश्वरको महत्त्व थाहा हुन्छ। अनि मात्रै के हुन्छ त भन्दा रोमी 1:12-2 भनेको जस्तो अनि हामी परिवर्तन हुन्छ, रूपान्तरण हुन्छ र हाम्रो जीवन पक्का गरिकन परमेश्वरले मन पर्दो हुन्छ। कसले, कसको कारणले? भूतको कारणले, शैतानको कारणले। शैतानले तपाईँलाई तरवार लिएर लखेटेकै लखट गर्छ, बाघारे बाघ गुहार गर्दै परमेश्वरकोमा पुग्नुहुन्छ, परमेश्वर तपाईँ जोगाउनुहुन्छ। अब परमेश्वरलाई छोड्नुहुन्छ तपाईँ? हो, त्यसले गर्दाखेरि प्रियजनहरू, शैतानले पनि यानि कि भूतहरू शैतानहरूले पनि हामीसँग सम्बन्ध राखेर काम गरिराखेका हुन्छन्। ती सबै कामले हामीलाई खाडलमा लाने काम गरिराखेको हुन्छन्। हामी खाडलमा पुग्दै गर्दा, उसलाई सपोर्ट गरेर हामी खाडलमा पुग्दै गर्दा हामी त्यो खाडल एक दिन मन पराउँदैनौँ र भागेर भागेर हामी परमेश्वरकोमा आउँछौँ र हामी शान्ति, परमेश्वरमा ठुलो शान्तिको अनुभव गर्न सक्छौँ। हो, त्यही शान्तिको अनुभव गराउनलाई परमेश्वरको इच्छा छ हामीहरूको जीवनमा। आमेन। हुन्छ, आउनुहोस् अब हामी प्रार्थना गरौँ कि शैतानले पनि तपाईँलाई के गर्ने रहेछ, लगेर खाल्डामा हाल्छ, तपाईँले गुहार गर्दै परमेश्वरतिर फर्किनुहुन्छ शान्तिको, अनि तपाईँले के गर्नुहुन्छ, अनुभव गर्नुहुन्छ र सदा सर्वदा परमेश्वरतिर लाग्नुहुन्छ। अनि त्यता त म जान्न, त्यसले त मार्छ, म परमेश्वरतिरै जान्छु, म त मण्डली जान्छु। त्यही भएर मानिसहरू नि कति मण्डली आयो, भ्याइ आउला नभ्याइ आउला भन्नुको मतलब के भने पावलले भनेको छ नि, तिनीहरूले परमेश्वरको उल्टो पाल्टो गरे, त्यस कारण तिनीहरूलाई शैतानको हातमा छोडिदिएको छु ताकि शैतानले तिनीहरूलाई कारवाही गरोस् र अनि तिनीहरू गुहार गुहार गर्दै फर्केर फेरि आउन् भनेर, मरिजाउन् नाश हुन् भनेर भनेको होइन। त्यसकारण मान्छेहरू शैतानको हातमा छोडिदिएपछि उनीहरूलाई शैतानले किचिमिची पार्छ, कायल भएर अनि गुहार गुहार गर्दै भागेर आउँछन् अनि शान्ति पाउँछन्। अनि यहाँ पो रहेछ त, अब म कहिल्यै जान्न भन्ने हुन्छ मानिसलाई। त्यही परमेश्वरले खोजिरहनु भएको छ। हुन्छ, हामी आउनुहोस् प्रार्थना गरौँ। परमेश्वर पिता, तपाईँ महान हुनुहुन्छ, तपाईँ जीवित हुनुहुन्छ, तपाईँ सर्वशक्तिमान परमेश्वर, तपाईँ राजाको राजा हुनुहुन्छ, प्रभुहरूको प्रभु हुनुहुन्छ। तपाईँ परमेश्वरलाई धन्यवाद दिन्छु। परमेश्वर पिता प्रभु, साँच्चै नै आज हामीले भूतात्माको चौथो भागमा हामी हेर्दैछौँ। परमेश्वर पिता, तपाईँ परमेश्वर अचम्म रीतिले हामीलाई भुत आत्मा पठाएर भए पनि हामीलाई तपाईँकै नजिकमा ल्याउने उपाय गर्नुभएको छ। भूतले हामीलाई लाँदै गर्दा जतिजना भूतैमा जान्छु भन्छन् भने पनि जाउन्, जानेछन्। प्रभु तपाईँ जबरजस्ती गर्नुहुन्न। तर भूतमा जाँदै गर्दा, शैतानको क्याप्चरमा हुँदै गर्दा जो कायल धायल हुन्छन् र गुहार माग्दै हिँड्छन्, उनीहरूलाई तपाईँ परमेश्वरले शान्ति दिनुहुनेछ। त्यसकारण आज हामी विश्वास गर्दछौँ कि प्रभु, आजको यो 21औं शताब्दीमा पनि दुष्ट शैतानहरूले हामीसँग, मानिससँग सम्बन्ध राखिराखेका हुन्छन् फसाउनको लागि। त्यसबाट हामी कायल भएर फेरि परमेश्वरकोमा जाने मौका पाउँदछौँ। प्रभु हामीलाई सहायता गर्नुहोस्। जस्तो सुकै भूत आत्माले, जस्तो सुकै शैतानले, जस्तो सुकै समस्याले हामीलाई पारे तापनि, हामीलाई समस्या दिए तापनि, अन्ततोगत्वा हाम्रो आशा र भरोसा, गुहार तपाईँ परमेश्वरमा मात्रै आउँछ भनेर हामीलाई आज त्यो अनुभव तपाईँ परमेश्वरले सबैलाई दिनुहोस् भन्ने बिन्ती अनि प्रार्थना छ। धन्यवाद दिन्छु परमेश्वर, सबै सबै धन्यवाद बिन्ती प्रार्थना चढाउँदै आशिष माग्छु येशू प्रभुको नाममा, आमेन, आमेन। हुन्छ, मोहन दाई आउनु भएको छ। मोहन दाईले आशिषको मागिदिनुहोस्। म्युट तपाईँको खुल्छ, क्लिक।
जय मसीह।
जय मसीह।
कोच भाइलाई धेरै धन्यवाद। ईश्वरको विषयमा, भूतको विषयमा भन्नुभयो। भूत पनि छ, ईश्वर पनि छ। स्पष्ट रूपमा हामीले देखेको छौँ, अनुभव गरेको छौँ। त्यस्तो अनुभवहरू पहिला पहिला त यति धेरै हुन्थ्यो कि मेरो पालामा समेत बोका भएर आउँथ्यो भूत त, समाउनु गयो समाउनै नसक्ने। धन्यवाद, गड ब्लेस you. अनि हामी आशिषको प्रार्थना गरौँ। आउनुहोस्, हामी सबैलाई जय मसीह, सबैलाई गड ब्लेस you भन्छु। आउनुहोस्। परमेश्वर पिताको प्रेम, प्रभु येशू ख्रीष्टको अनुग्रह, पवित्र आत्माको शान्ति, सङ्गति र सहभागिता, उहाँको आगमन बादलमा सवारी नभएसम्म हामीहरू प्रत्येक मण्डली परिवार, विश्वव्यापी मण्डली परिवारसँग हुनुहोस्। हामी प्रत्येकलाई शान्ति, आनन्द, अमन चाहिँ दिनुहोस्। हाम्रो दुःख, सुख, आँसु, हाँसोमा तपाईँ सहभागी हुनुहोस्। धन्यवाद छ सबै कुराको लागि धन्यवाद। बिन्ती पुकार येशू प्रभुको पवित्र उच्च अनि महिमित नाउँमा।
आमेन।
आमेन, आमेन। हुन्छ, म दाइलाई धेरै धन्यवाद दिन्छु।
जय मसीह।
अहिले वचन यहीँ सकिन्छ। हुन्छ, अब दोस्रो भागमा जानेछ। हुन्छ, सबैलाई जय मसीह।
धन्यवाद। परमेश्वर नबोले भए त मोहनलाई त जेलमै राख्ने विचार गरे रहेछ,
त्यस्तै हो दाइ।
प्रहरीमा उजुर गर्ने विचार पनि आएको रहेछ। आज सुन्यो कुरा, परमेश्वर बोल्नुहुन्छ। परमेश्वर बोलेन भनेदेखि त अप्ठ्यारो परिहाल्छ नि मान्छेलाई।
त्यही त, झन्डै फसाइदियो होइन।
हो त, परमेश्वर त स्पष्ट बोल्नुभयो तपाईँको विषयमा त स्पष्ट रूपमा, मलाई त स्पष्ट रूपमा देखाएको थियो, तपाईँ त मण्डलीको खम्बा हो, आउनुहोस् छिट्टै भने नि मैले त। अहिले यहाँ पनि विचार गरिराखेको छु, यहाँ पनि मान्छेहरूलाई सुनाइराखेको छु, आइराखेको छ नयाँ नयाँ मान्छेहरू। हस्, धन्यवाद। God bless you.
हस् हस् दाइ, ल धेरै धन्यवाद। जय मसीह, जय मसीह।
हालेलुया.